हरि बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं विप्रदवास कनककपिशं वैजयन्तीं च माला। रन्ध्रान् वेणुं अधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्ति। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। नमस्कार। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु पतित पावन सच्चिदानन्द घन वृन्दावन बिहारी व्रजनन्द नन्दन त्रिलोकीनाथ उनै परब्रह्म परमात्मा भगवान श्री कृष्णचन्द्रको साक्षात वाणीमय मूर्ति बृहन्नारदीय पुराणबाट उद्धृत गरिएको पुरुषोत्तम मास महात्म्य। देश विदेशमा रहेर टाढा टाढा रहेर मेरा साथमा जोडिनुहुने सम्पूर्ण भक्तिमय माताजीहरू, भावमय पिताजीहरू, भविष्यका कर्णधार साना साना भाइ बहिनी लगायत सम्पूर्ण भक्तवृन्द, हामी प्रत्येक दिन जस्तै आज पनि पुरुषोत्तम मास महात्म्यका कथाहरूलाई लिएर उपस्थित भइसकेका छौँ यहाँहरू समक्ष। सज्जन, हामीले हिजोको प्रसङ्गमा श्रवण गरेका थियौँ दृढधन्वा र महाराज वाल्मीकि ऋषिको संवादको बारेमा श्रवण गरेका थियौँ भने आज र यो संवादमा कस्तो किसिमको प्रसङ्ग थियो त 26औं अध्यायमा भने जो कोही व्यक्तिले पुरुषोत्तम मासको व्रतलाई धारण गरेको छ त्यसको उद्यापन पनि गर्यो। उद्यापन गरिसकेपछि त्यो व्रतलाई नियमहरूलाई त्याग्ने विधान के छ भनेर सोधिएको थियो। त्यो नियम त्यागको विधिलाई हामीले श्रवण गरेका थियौँ 26औं अध्यायमा, षड्विंश अध्यायमा। अब 27औं अध्यायमा गएर के रहेछ यसलाई हामी श्रवण गर्नेछौँ। अब भगवान श्री नारायणले भन्नुभयो, इत्युक्त्वा विरतं राजा मुनीश्वरमणिनवत् अपूजय ततो भक्त्या सपत्नीको मुदान्वित, सपत्नीको मुदान्वित, सपत्नीको मुदान्वित। यति भनिसकेपछि नारायण भगवानले भन्दै हुनुहुन्छ, यस्तो प्रकारले भनिसकेर वाल्मीकिलाई राजाले दण्डवत प्रणाम गरेका छन्, ढोगे हर्षपूर्वक पत्नी सहित श्रद्धा भक्तिका साथमा ऋषिको पूजन गरेका छन्। राजाको पूजालाई स्वीकार गरेर आशीर्वाद दिँदै तिम्रो कल्याण होस् बाबु अथवा तपाईँको कल्याण होस् भनेर यसरी आशीर्वाद प्रदान गर्दै गर्दै ममा पनि केही केही पापहरू त हुन्छन्, तसर्थ म सम्पूर्ण मेरो पापहरूलाई प्रक्षालन गर्नका लागि सरयू नदीतिर प्रस्थान गर्दैछु, अब जाँदैछु भनेर वाल्मीकि ऋषि पनि सरयूतिर प्रस्थान गर्नुहुन्छ। यस्ता प्रकारले कुरा गर्दा गर्दै सत्सङ्ग गर्दा गर्दै साँझ परिसकेको रहेछ। यति बेला तुरुन्तै मुनिश्रेष्ठ वाल्मीकि पनि हिँडिहाल्नुभयो, त्यहाँबाट प्रस्थान गर्नुहुन्छ। राजा दृढधन्वा पनि आफ्नी पत्नीका साथमा अलिक परसम्म जानुभयो वाल्मीकिलाई विदा गर्नका लागि। अनि त्यहाँबाट आएपछि आफ्नी प्रिय सुन्दरी गुणसुन्दरीलाई दृढधन्वाले भन्नुभयो कि हे सुन्दरी, काम, क्रोध, लोभ, मोह, मदमात्सर्य आदि यी षड जुन शत्रुहरू छन् नि, यो भनेको गन्धर्व नगर जस्तो। यो संसारमा, यो संसार असार छ, यो संसारबाट मान्छेलाई कहाँ सुख प्राप्त हुन्छ र? वात पित्त कफद्वारा भरिएको, मलमूत्रद्वारा युक्त रहेको, जसद्वारा मुछिएको यो शरीर रहेको छ, यसको प्रयोजन के छ? कृमिविडभस्म संज्ञान्ते देहे मे किं प्रयोजनम्, वात पित्त कफोद्रेक मलमूत्रा श्रीगाकुले। यस्तो किसिमको यो शरीर छ। अनि यो शरीर कस्तो छ भन्दा अध्रुव छ। अध्रुव भनेको सधैँ टिक्नेवाला शरीर होइन यो। आज छ भोलि छैन, यसको कुनै निश्चित छैन, निदो छैन, अनिश्चित किसिमको शरीर रहेको छ। अब म यो अनित्य शरीरले नित्य वस्तु प्राप्त गर्नका लागि भगवान श्री पुरुषोत्तमलाई सम्झिँदै म वनतिर प्रस्थान गर्दछु। सज्जन, यो शरीर त अनित्य छ। शास्त्रहरू अनेक छन्, कति हो कति छन् शास्त्रहरू। शास्त्रहरू हामी पढेर सक्दैनौँ, जानेर सक्दैनौँ, अनन्त शास्त्रहरू रहेका छन्। शरीर अनित्य रहेको छ, के पढ्ने? त्यसैले गर्दा वर्णन गरिएको छ कि व्यक्तिले सार सार मात्र उद्धरण गर्नुपर्दछ र त्यसमा रहेको सार सार वस्तुहरूलाई मात्र आफूले जान्नुपर्दछ। आज दृढधन्वा राजाले भन्नुभयो म वनतिर प्रस्थान गर्दछु भनेर भनेपछि उनकी पत्नी गुणसुन्दरी स्त्रीले पनि विनयपूर्वक भन्न थालिन्। हात जोड्दै जोड्दै उनले भनिन् कि हे स्वामी, पतिव्रता स्त्रीहरूका लागि त पति नै सबैभन्दा ठुलो हुने गर्दछ, देवता त्यही हुने गर्दछ। त्यसकारण म पनि हजुरकै साथमा आउनेछु। पति गएपछि त जो नारी छोराका घरमा छोरा र बुहारीका अधीनमा बस्नु पर्दछ, आफूलाई कस्तो हुन्छ भने त्यति बेला अर्काका घरमा बसे जस्तो हुन्छ। अब बाबुले छोरालाई अड्कलेर नै दिनुहुन्छ, दाजुभाइले पनि अड्कलेरै दिने काम गर्दछन्, छोराले पनि अड्कलेरै दिने काम गर्दछन्, तर नअड्कलिकन भएभरको सबै कुरो दिने भनेको पति मात्रै हो। पतिले मात्र सम्पूर्ण कुरो दिन्छ। त्यसै कारणले गर्दा महाराज म हजुरकै साथमा जान्छु भनेर आफ्नी प्रियतमाको यस्तो किसिमको वचन सुनिसकेपछि आफ्ना छोरालाई राजगद्दीमा अभिषिक्त गर्दै पत्नीलाई साथमा लिएर मुनिहरूले निवास गर्ने बडा सुन्दर किसिमको जङ्गलतिर प्रस्थान गर्नुभएको छ। हिमालयको नजिकै गङ्गामा पुगेर दुवै पति पत्नीले पुरुषोत्तम महिना लागेपछि तिनै काल स्नान गरेका छन्, बिहान दिउँसो र बेलुका गरेर। हे नारद, पुरुषोत्तम महिना आएपछि त्यहाँ विधिपूर्वक स्नान गरेर पति पत्नीले पुरुषोत्तम भगवानलाई सम्झिँदै तपस्या गर्न थाले। ती राजा दृढधन्वाले माथितिर हात उठाएर कतै केही नसमातिकन एउटै मात्र गोडाका बुढी औँठाले टेकेर भूमिमा उभिएर आकाशतिर आफूले हेरेर अनि खानापिना आदि सबै कुरो छोडेर कृष्णलाई मात्र सम्झिने काम गरे। हे कृष्ण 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 भनेर कृष्णको मात्र तपस्या गर्न थाले। तपस्याका खानी नारद यसरी व्रतको नियममा रहेर ती राजाले राजाको सेवाको कार्यमा उनकी पत्नी पनि तल्लीन हुन थाले। जुन राजाले सेवा गर्दै हुनुहुन्थ्यो उनको राजाको सेवामा उनी पनि तल्लीन भएको छ। सज्जन, पहिले पहिले त्यस्तो थियो, पतिले दुःख पाए भने पतिका साथमा ऊ पनि दुखी हुने गर्दथिन्, पत्नी पनि सुख पाए पतिले भने ऊ पनि सुखी हुने गर्दथिन्। तर आजकल त्यस्तो छैन, आजकल समय परिवर्तित भइसकेको छ सज्जन। यसरी व्रत गर्दा गर्दै व्रत पूर्ण भइसकेपछि उहाँले आफ्नो शरीरलाई त्याग्ने बेला आइपुग्यो। जब शरीर त्याग्ने बेला आयो त्यस बेलामा वैकुण्ठबाट बडा सुन्दर किसिमको एउटा विमान आएको छ, जसमा पुण्यशील र सुशील नाम गरेका भगवानका दुईजना पार्षदहरू पनि टुप्लुक्क आइपुगेका छन्। बडा सुन्दर किसिमको झालरहरूद्वारा युक्त रहेको झिम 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 गर्दै गर्दै खन्द्रङ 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 बडा मिठा किसिमका आवाजहरू बजाउँदै बजाउँदै त्यो विमान त्यहाँनिर टुप्लुक्क आइपुगेको छ, विविध प्रकारका घन्टीहरूद्वारा। विमानमा रहेका ती पुण्यशील र सुशीललाई राजाले ढोग्नुभयो। ढोगिएका ती पुण्यशील र सुशीलले पनि पत्नीका सहित ती राजालाई विमानमा बसाल्ने काम गरे। अनि विमानमा चढिसकेपछि पत्नीसहित ती राजाले दिव्य शरीरलाई प्राप्त गरेका छन् र गोलोकतिर प्रस्थान गरे। पुरुषोत्तम महिनामा गरिएको तपस्याको फल देखेर ती राजा विमानद्वारा क्षयरहित लोकमा पुगेर भगवानका नजिकै हर्षपूर्वक बस्न पाएका छन्। उनकी ती पतिव्रता पत्नी पनि आफ्ना पतिकै साथमा पतिका सेवा गरेका कारणले गर्दा उनी पनि गोलोकमै गइन् र बडा आनन्दका साथमा हर्षोल्लासका साथमा दुवैजनाले त्यहाँ बिताउन थाले। अब नारायणले वर्णन गर्दै भन्नुहुन्छ, वर्णयामि किमद्याहं यदेकरसना मम पुरुषोत्तम समं किञ्चिन्नास्ति नारद भूतले। हे नारद, के भन्नु र, मेरो एउटा जिब्राले कसरी अब म पुरुषोत्तम महिनाको कुरो बखान गरेर सक्नु? ममा त्यो सामर्थ्य छैन। पृथ्वी तलमा पुरुषोत्तम महिना बराबर अरू केही पनि छैन यो संसारमा। हजार जन्मसम्म तपाइका तपस्याले त्यो फल प्राप्त गर्न सकिँदैन जुन पुरुषोत्तम महिनामा केही क्षण मात्र भगवानको सेवा गरिएको छ भने त्यो फल प्राप्त हुन्छ। करले अथवा संयोगवशात जस्तो सुकै जानेर होस् चाहे नजानिकन होस्, पुरुषोत्तम महिनामा उपवास, दान, स्नान, जप आदि गरिन्छ भने कोटी जन्मदेखि गरिएका पाप समूहहरू त्यसै बेलामा सबै नाश भएर जान्छ, एउटै पनि रहँदैन। जसरी तिनै रात मात्र नुहाउनाले नै कुनै बाँदरको तुरुन्तै सम्पूर्ण पापहरू सखा भएर गएका थिए, नाश भएर गएका थिए, पुरुषोत्तम महिनामा थाहै नपाइकन 3 रात स्नान गर्नका कारणले गर्दा त्यो बाँदरको पूर्व जन्मका जे जति कुकर्महरू थिए सबै नाश भएर गए। त्यो दुष्ट बाँदर पनि दिव्य शरीर धारेर विमानमा चढेर बुढ्याई र मृत्यु रहित, जहाँ मृत्यु पनि छैन र वृद्धावस्था पनि छैन, त्यस्तो किसिमको दिव्य गोलोक धामतिर गएको छ। यस कारणले गर्दा महिनाहरूमा सबैभन्दा उत्तम अति श्रेष्ठ भनेको पुरुषोत्तम महिना रहेको छ।
जो कि यो पुरुषोत्तम महिनामा संयोगले नुहाइएको स्नान दानद्वारा पनि दुष्ट बाँदरलाई हरि भगवान भएका ठाउँसम्म उसले पुर्याउन सकेको छ। यो पुरुषोत्तम महिनाको पुण्यले पुर्याउन सकेको छ। अति आश्चर्य छ। यस्तो सबै कुरा सुनेर पनि मूर्ख व्यक्तिहरू यस्तो कुरा थाहा हुँदा हुँदै पनि पुरुषोत्तम महिनाको सेवा गर्दैनन् भने ती मानिसहरू अधम हुन् र तिनीहरूको जन्म विफल गयो, बेकार गएको छ। ती मानिस मात्रै धन्य हुने गर्दछन् जुन मान्छेले पुरुषोत्तम महिनाको सेवा गरेको छ, तिनीहरूको जन्म मात्रै सफल हुने गर्दछ। जो मान्छे स्नान, दान, जप, होम, उपवासका साथ विधिपूर्वक पुरुषोत्तमको सेवा गर्ने गर्दछन्, अवश्यमेव तिनीहरू मात्र तरेर जान्छन्। नारदले भन्न थाल्नुभयो कि वेदमा समस्त इच्छाहरू, मतलबहरू सिद्ध गर्नका लागि मनुष्यलाई बताइएका साधनहरू छन्। फेरि कसरी जो कि संयोगले मात्रै गरिएको पुरुषोत्तमको सेवाका कारणले गर्दा त्यो बाँदर कसरी मुक्त भयो? महाराज, यो म सबै कुरो जान्न चाहन्छु। त्यो बाँदरले 3 रातसम्म कहाँ गएर स्नान गर्यो अनि सबै लोकको कल्याणका लागि मलाई कृपा गरेर यो कथा पनि वर्णन गरिदिनुहोस्। त्यो बाँदर को हो, के खान्थ्यो, कहाँ जन्मेको थियो, कहाँ बस्दथ्यो, पुरुषोत्तम महिनामा संयोगले नै त्यसको पुण्य हुन गयो भनेर भन्नुभयो। यो सबै कुरो मलाई विस्तारपूर्वक बताइदिनुहोस्, म जान्न चाहन्छु, कृपा गरेर मलाई भनिदिनुहोस् भनेपछि अब भगवान श्री नारायणले वर्णन गर्दै भन्नुहुन्छ, कुनै पहिले कुनै समयमा केरल देशमा अत्यन्त लोभी, धन भनेपछि चाहिँ एकदम उद्धातबाट पसिना चुहाउने किसिमको थियो। मौरीले मह बटोरे जस्तै गरेर, मौरीले जसरी फुल फुलमा गएर नै त्यहाँको रस चुडेर बटोर्ने काम गर्दछ अथवा बटुल्ने काम गर्दछ, त्यस्तै प्रकारले धन मात्रै बटोर्ने किसिमको चुइया ब्राह्मण थियो। धन मात्रै बटुल्ने, खर्च भने कहिले पनि गर्दै नगर्ने, त्यस्तो किसिमको कर्मले गर्दा नै त्यो संसारभरि त्यसलाई कन्जुस भनेर भन्ने गर्दथे, कदरिया भनेर भन्ने गर्दथे। पहिले बाबुले राखेको नाम उसको चित्र शर्मा थियो, पिताजीद्वारा राखिएको नाम। त्यो कन्जुसले कुनै दिन राम्रो कुरो खाएन, राम्रा किसिमका भोगहरू भोगेन। हेर्नुहोस्, हामी भन्छौँ नि फलानाका लागि साँची देउला, यसो गरौँला, धन साँचौला, केही पाइँदैन। हेर्नुहोस्, केही पनि प्राप्त हुनेवाला छैन। त्यो कुबुद्धिले न त कहिले स्वाहा गर्यो न कहिले स्वधा नै गरेको छ। स्वाहा भनेको अग्निमा हवन गर्नु पर्यो र स्वधा भनेको पितृहरूलाई तर्पणै गर्ने काम गरेको छ। केही पनि गरेन। कीर्तिकै लागि भए तापनि सबैले वाह वाह गरून्, बखान गरून् भनेर केही त गर्नु पर्थेन, त्यो पनि गरेन उसले। त्यो पनि गर्न उसलाई पटक्कै मन लागेन। सम्पत्ति भनेपछि चाहिँ एकदम आँखा बल्ने गर्दथे अनि सारा सम्पत्ति जम्मा गरेको सम्पत्ति भुइँमा गार्डन बनाएर राख्ने गर्दथे। न त त्यसले कहिल्यै माघमा तिल दान्ने गर्यो, न कार्तिकमा दीप दान्ने गर्यो, न ब्राह्मणहरूलाई भोजनै गराउने काम गरेको छ, न त वैशाखमा धान्य दान गरेको छ, न व्यतिपातमा सुन दान नै गर्यो, न वैधृति योगमा चाँदी दान नै गरेको छ, न त यी सबै दानहरूले कुनै दिन गर्यो, गरेन केही पनि। कुनै शुक्र संक्रान्ति, सूर्य संक्रान्तिको बेलामा उसले न केही दियो, न चन्द्रग्रहण न सूर्यग्रहणमा नै कसैलाई दिने काम गर्यो, न त मन्त्र नै जप्यो, न त हवन नै गर्ने काम गर्यो। जहाँ पनि गयो आँसु डप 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 पिल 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 आँखा पारेर त्यो एकदम दीन वचन बोल्ने गर्दथ्यो। झरी बतास घामले कष्ट पाएर उसको शरीर पनि कालो भइसकेको थियो, पातलो भइसकेको थियो। त्यो मूर्ख बुद्धि भएको ब्राह्मण धनको लोभले सधैँ पृथ्वी तलमा घुम्ने काम गर्दथ्यो। यस प्रकारले त्यो अशक्तलाई कोही पनि दाता होस् र दिनुहोस् भनेर भन्थ्यो। के भन्थ्यो भने, म अशक्त छु हजुर, मसँग केही पनि छैन, मलाई दिनुहोस् हजुर, म जान्दिनँ केही पनि प्रभु, म साह्रै गरिब भएँ, सबैद्वारा त्यागिएँ भन्थ्यो, रुन्थ्यो अनि बिलौना गर्थ्यो। बिलौना गरेपछि त दिनु पर्यो। त्यो लोभी ब्राह्मण, त्यो बाहुन काहीँ पनि गाई दुहुन लाग्ने समय जति पनि टिक्न सक्दैन थियो। हेर्नुहोस्, भिक्षुकको कर्तव्य के हुने गर्दछ भने कि एउटा गौदोहन बराबरको समयसम्म कुनै गृहस्थीका घरमा गएर उसले बस्नु पर्दछ, उभिनु पर्दछ। त्योभन्दा त्यति पनि टिक्न सक्दैन थियो। काहीँ मान्छे गाई दुधैछन् भने त आएर कसैले पनि दिँदैन नि त, भिक्षा दिन सक्दैन। त्यसै कारणले गर्दा के बताइएको छ भने कि गौदोहन बराबरको समयसम्म चाहिँ अवश्यमेव उसले त्यहाँ बस्नै पर्दछ। गाई दोहेर आएर भिक्षा दिउन् भनेर। त्यति पनि बस्न सक्दैन थियो। कुनै दिन त्यो बाहुनले रुँदै रुँदै आफ्नो दुःख लगेर सबैद्वारा त्यो परित्यक्त भयो नि त चारैपट्टिबाट। त्यस्तो व्यक्ति भएपछि, लाचार भएपछि, एकदम त्यस्ता व्यक्तिलाई देखेपछि सबैले त्याग्दछन्, गाउँलेहरूले पनि त्याग्दछन्, सहरका व्यक्तिहरूले पनि त्याग्दछन्। यसरी लाचार भएर एक दिन रुँदै रुँदै उसले एकजना बगैँचाको रेखदेख गर्नेवाला राजाका माली थिए, ती मालीलाई गएर चाहिँ उसले भेट्यो र आफ्नो सम्पूर्ण दुःखहरू उसले निवेदन गर्यो। उसको मित्र पनि थियो। सहरवासीहरू सधैँ मलाई धिक्कार्ने गर्दछन् महाराज, म के भनौँ र हे मित्र, यसकारण म यो सहरमा अब बस्न नसक्ने भएँ। यस किसिमले यस्तो प्रकारले कन्जुस ब्राह्मणको अत्यन्तै दुखी कुरो सुनेर, दुखद किसिमको कुरो सुनेर दयाले पग्लिएको त्यो जुन माली छ, त्यो मालीले शरणमा आएको यसलाई अत्यन्त दुखी रहेछ भन्ने कुरो ठानेर दया गरेर उसले भन्न थाल्यो कि हे कन्जुस, सुन, म तिमीलाई अब एउटा कुरो बताउँदैछु, मेरो यो तिमी बगैँचामा बस्ने गर। मालीको वचन सुनेर नगरवासीहरूद्वारा धिकारिएको त्यो कन्जुस बडा खुसी भएर त्यही बगैँचामा बस्न थाल्यो। त्यो बाहुनले सधैँ त्यो मालीको नजिकै बस्ने गर्दथ्यो। त्यो बाहुन सधैँ मालीको नजिक बस्ने गर्दथ्यो, उसको आज्ञालाई पालन गर्ने गर्दथ्यो। बडा आज्ञाकारी किसिमको जस्तो भएर बस्यो। त्यसै कारणले गर्दा बगैँचाको रक्षाको लागि मालीको त्यो ब्राह्मणमाथि, त्यो बाहुनमाथि दृढ विश्वास भयो। यसले अवश्य मेरो बगैँचाको रक्षा गर्छ भन्ने कुरो उसलाई विश्वास भयो। त्यो बाहुनमा अत्यन्त विश्वास भएका कारणले गर्दा मालीले ती बाहुनलाई आफ्नो मुनिको माली बनाइदिएका छन्। आफ्नो नहुँदाखेरि जस्तै प्रधानमन्त्री छन् भने उप प्रधानमन्त्री हुन्छन् नि, हो त्यस्तै उपमाली बनाइदिए उसलाई। त्यस पछाडि ढुक्क मनले त्यो मेरै हो भन्ने निश्चय गर्दै, यो सारा बगैँचा मेरै हो भन्ने निश्चय गर्दै बडा आनन्दका साथमा ऊ बस्न थालेको छ। अब यतापट्टि त्यो मालीले पनि विचार गर्यो कि पक्का पनि त्यो ब्राह्मण भनेको मेरो विश्वास पात्र छ, यसले अवश्य राम्रो प्रकारले बगैँचाको रक्षा गर्छ भन्ने विचार गरेर अब ऊ दरबारतिरै बस्न थालेको छ, राजाको सेवा गर्न थाल्यो। त्यो राजा भएका ठाउँमा जान्थ्यो, सधैँ जस्तो तिनीहरू मात्रै काम गर्ने गर्दथ्यो। त्यसैले पराधीन भएका कारणले गर्दा उसलाई कुनै प्रकारको फुर्सद मिलेन। माली बगैँचामा नै ऊ जाँदैन थियो, आउन छोड्यो। अब छँदैछ मेरो मित्र, मित्रले गरिहाल्छ भन्ने भयो उसका मनमा भयो। अत्यन्तै दुब्लो त्यो कन्जुस चाहिँ मजासँग निश्चिन्त भएर त्यो बगैँचाका फलहरू खाने गर्दथ्यो अनि बचेका जे जति हुन्छन् त्यो लोभका कारणले गर्दा तिनीहरूलाई बेच्दथ्यो। फल बेचेर पाएको सबै धन निडर भएर आफै लिने गर्दथ्यो। उसलाई कुनै प्रकारको डर थिएन, भय थिएन। जब कहिल्यै मालीले त्यो कदरियाले ती फलहरू नदिएको देखेपछि मजाले उसले खाने काम गर्दथ्यो, दिँदै दिएन ती फलहरू। र गएर सोद्धाखेरि त उसले भन्यो कि झुटो कुरो भनिदिन्थ्यो, ढाँटिदिन्थ्यो। त्यसै बेलामा हेर्नुहोस्, अरू सबै कुरो भए तापनि ठिकै छ, तर मान्छेले कहिले पनि ढाँट्नु हुँदैन, असत्य भाषण कहिले पनि गर्नु हुँदैन। नगरमा घुमी घुमिकन खानेकुरो मागी मागी त्यो खाने काम गर्दथ्यो। रात दिन बगैँचाको सेवा रखवारी गर्दछु भनेर उसले भन्ने गर्दथ्यो। हेर्नुहोस् मित्र, म त चारैपट्टि जान्छु, नगरमा जान्छु, घुम्न जान्छु, त्यहाँ गएर अनि केही पनि पाउँदिनँ म। बगैँचामा के हुन्छ त भन्दाखेरि पशु पक्षीहरू आउँछन्, सबै जे जति भएका फल जति खाइदिन्छ। यस्तै प्रकारले रहँदै त्यो दुष्ट कन्जुस जम्मा जम्मी 87 वर्षको भइसकेको रहेछ। बुढ्याइले गर्दा ऊ तिनीहरू अत्यन्त दुखी भएर बिस्तारै बिस्तारै त्यो मरेर गयो। मरेर जाँदाखेरि उसलाई दाउराहरू पनि उसका नसिबमा प्राप्त भएन, उसले भाग्यमा प्राप्त गर्न सकेन। त्यस कारणले गर्दा यमराजका दूतद्वारा अनि त्यसलाई यमराजहरूले उठाएर लिएर गए, नर्कतिर लिएर गएका छन्। बडा पीडित भएको छ, बडा दुखी भएको छ। भयङ्कर किसिमको यममार्गमा हिँड्दाखेरि अत्यन्त दुखी भयो। भुतभुताउँदै, अहो दुष्ट बुद्धिवाला कन्जुस, लु हेर अब दुःख पाइस् नि भन्छन् यमराजका दूतहरूले। अनि ऊ मनमा नै आफूलाई के सम्झिन थाल्दछ भने मैले नपाउने किसिमको कर्म गरेछु, नगर्नु पर्ने किसिमको कर्म गरेछु। ब्राह्मणको पहिलो नम्बरमा त पृथ्वी लोकमा मान्छे भएर जन्मिनु सबैभन्दा ठुलो सौभाग्यको कुरो, त्यसमा पनि ब्राह्मण भएर जन्मिनु त्यो पनि सौभाग्यको कुरो। त्यो पनि नभएर धनका लोभका कारणले गर्दा मैले नकाम किसिमका कर्म गरेँ, नराम्रा किसिमका कर्म गरेँ, व्यर्थै मैले आफ्नो जन्मलाई गुमाउने काम गरेँ। मैले धेरै समयमा जम्मा गरेको त्यो धन पनि अर्कैका अधीनमा गयो, मेरा अधीनमा रहेन। आखिर के लिएर जानु रहेछ र यो संसारबाट?
यति बेला यमराजका पासले बाँधिएको म के गर्न सक्छु? मनुष्य जन्म पाएर पनि मैले केही कल्याणकारी कर्म कुनै प्रकारको गर्न सकिनँ। न मैले दान दिएँ, न अग्निमा हवन गर्ने कामै गरेँ, न मैले हिमालयको गुफा आदिमा बसेर तपस्या नै गरेँ। ब्राह्मण भएर आफ्नो जीवनलाई मैले त्यत्तिकै व्यर्थै फ्याल्ने काम गरेको छु। न त म मकर राशिमा सूर्य सरेको बेलामा माघ महिनामा मैले स्नान आदि नै गर्ने काम गरेँ, गङ्गा आदिको सेवा नै गर्ने काम गरेँ। न त पुरुषोत्तम महिनाको आखिरीमा अन्तिममा गएर 3 उपवास नै मैले गर्ने काम गरेँ। न त मैले कार्तिकमा ताराहरू देखिँदै प्रातः स्नान नै गर्ने काम गरेँ। न त मैले पुरुषार्थ दिने पुण्य आफ्नो राम्रो किसिमको कामै गरेँ। न आफ्नो शरीरलाई नै मैले पोसेँ, खान पनि खाइनँ, लाउन पनि लाइनँ। मैले जे जति जम्मा गरेको सम्पत्ति त्यो सबै भुइँमा गाडिएको छ। दुष्ट बुद्धिले गर्दाखेरि मैले जीवनभर आफ्नो शरीरलाई दुःख दिने मात्रै काम गरेँ। यो जठराग्निलाई मैले राम्रो प्रकारले तृप्त गर्न सकिनँ, पेटभरि पनि खाइनँ। न त कहिल्यै पर्व र चाडहरूमा आफ्नो शरीरमा राम्रा लुगा नै लगाउने काम गरेँ। न त जाति र बन्धु बान्धव र इष्टमित्र र भान्जा भान्जी, न ज्वाइँ छोरी, न बाबु, न आमा, न भाइहरू, अनि न त पतिव्रता स्त्री, न त ब्राह्मणहरूलाई नि मैले तृप्त गरेँ। न त यिनीहरूलाई मिठाईहरूले एकैपल्ट मैले कुनै दिन तृप्त पार्ने काम गरेँ। यस्ता प्रकारले विलाप गरिरहेको उसलाई यमराजका दूतहरूले यमराजका नजिकमा पुर्याए। त्यसलाई देख्ने बित्तिकै चित्रगुप्तले शुभ अशुभ कर्म आदि हेरेर अनि धर्मराजलाई भन्न थाले, यो कन्जुस अधम बाहुन हो, यो बडा धनको लोभी छ, यो मूर्खको कुनै पनि पुण्य कार्य छैन। बगैँचामा रहेका सबै यसले भयभरका फलहरू खाने काम गर्दथ्यो। विश्वास गरेर त्यो मालीले यसलाई राख्यो मेरो मित्र हो भनेर, तर जे जति भएका थिए पाक्क पुक्क परेर खाने काम गर्दथ्यो र बचेका जति लगेर यसले बेच्ने पनि काम गरेको छ। खाइ नसकेर बचेका सम्पूर्ण कुरोहरू लोभका कारणले गर्दा यसले बेच्ने पनि काम गर्यो, फल चोरीको पाप गरेका कारणले गर्दा र साथसाथमा यसले विश्वासघात गरेका कारणले गर्दा। हे प्रभु, चित्रगुप्त भन्नुहुन्छ, यी दुईवटा यसले अति उग्र पाप गरेका छन् भनेर यमराजका अगाडिपट्टि बिन्ती चढाउँदै हुन्छ। अरू पनि किसिम किसिमका यो द्वारा पाप भएका छन्। नारदले भने, ब्रह्माका पुत्र चित्रगुप्तको यस्तो किसिमको वचन भयंकर किसिमले क्रोधले व्याकुल भएको बेलामा यस्ता वचन सुनिसकेपछि अब क्रोधले व्याकुल भएका धर्मराजले यो 1000 पल्टसम्म बाँदरको जन्ममा जाओस् भनेर भनिदिनु भयो, अथवा 1000 पल्टसम्म बाँदरको जन्म पाओस् र विश्वासघात गरेर भएको पापका कारणले गर्दाखेरि यसलाई यी सम्पूर्ण कर्महरू, यी भोगहरू भोगाइनेछ भनेर यस्तो प्रकारले वर्णन गरेका छन् सज्जन। यसरी 1000 पल्टसम्म उसले बाँदरको योनिमा जानुपर्ने श्राप प्राप्त गरे। अब बाँदरका योनिमा जाँदाखेरि उनको कस्तो किसिमको स्थिति रहेको छ, यो सम्पूर्ण प्रसङ्गहरूलाई हामी यहाँभन्दा अगाडिका प्रसङ्गमा श्रवण गर्नेछौँ सज्जन वृन्द। यसैका साथसाथमा हाम्रो 27औं अध्याय यहाँनिर पूर्ण हुन जान्छ। अब 28औं अध्यायमा गएर कस्तो प्रकारले त्यो कदर्य पछि गएर बाँदरका योनिमा जानेछ, बाँदरका योनिमा गएर कुन प्रकारले त्यसले मुक्ति गतिलाई प्राप्त गरेर जानेछ, यो सम्पूर्ण प्रसङ्गलाई हामी यहाँभन्दा अगाडिको अध्यायमा गएर श्रवण गर्नेछौँ भन्दै अहिलेसम्मका यी कथावस्तुहरू उनै श्री परब्रह्म परमात्मा भगवान श्री कृष्णचन्द्रका चरणकमलमा समर्पण गर्दै म मेरो वाणीलाई यहीँ विश्राम दिन चाहन्छु। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्य श्री नारायण नारद संवादे कदर्योपाख्याने सप्तविंशः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव, लक्ष्मीपते केशव वासुदेव,